This program is sponsored by Akriti Studio Nepal, Smart Connect Global Education Private Limited, R&D Corporate Business Consulting Private Limited, NDH Masala.
NDH Masala.
विभिन्न 50 स्वादमा बजारमा उपलब्ध छ। Taste change, life change. NDH Masala.
नमस्कार, रोलिङ राइज एन्ड साइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म सालेक। रोलिङ राइज एन्ड साइन तपाईँले यो टेलिभिजनबाट हरेक बुधबार बिहान 7:30 देखि 8 बजीसम्म हेर्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी समाजका विविध क्षेत्रका विभिन्न व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी मानिसको शारीरिक स्वास्थ्यको विषयमा कुरा गर्छौँ। विशेष गरी मलद्वारको स्वास्थ्यको केन्द्र बिन्दु बनाएर हामी कुराकानी गर्नेछौँ। पायल्स, फिस्टुला र फिसर जस्ता रोगहरूको विषयमा आज हामी केन्द्रित हुनेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ आयुर्वेदिक डाक्टर चिकित्सक डाक्टर सुवर्ण। सुवर्णजी, स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
दिन प्रतिदिन बिरामीको चेक जाँच होइन, हस्पिटलतिर नै कार्यव्यस्तता त्यही नै हो मेरो।
सुरुवात पायल्सबाटै गर्नु मन लाग्यो मलाई।
हजुर।
कस्तो खाले रोग हो यो, अलिकति बताइदिनुहोस् हामीलाई।
अब सामान्यतया जनमानसमा चाहिँ मलद्वारमा कुनै पनि समस्या आउँदा देखिने कुरालाई सामान्य सबैले पाइल्सै भन्नुहुन्छ होइन। तर खासमा चाहिँ के भन्दा पाइल्स भनेको नितान्त मलद्वारमा हुने एउटा समस्या हो, जसमा चाहिँ त्यहाँ हाम्रो बनावटको हिसाबले हेर्दाखेरि त्यहाँ प्लेक्सस हुन्छ। प्लेक्ससहरू चाहिँ फुल्नु अथवा पोका पर्नु होइन, अथवा सामान्य भाषामा चाहिँ नसाहरूको पोकालाई नै हामी पाइल्स भन्ने गर्दछौँ। सामान्य बुझ्ने भाषामा हामीले मलद्वारमा मासु पलाउने भनेर भनिरहँदा पनि मलद्वारमा भएका नसाहरू सुन्निने फुल्ने कन्डिसन नै पाइल्स हो है, सामान्य भाषामा बुझ्ने भाषामा भन्दैछु मैले। अब त्यो हुने कन्डिसनमा जस्तै यिनीहरू नर्मल अवस्थामा के हुन्छ भन्दा जस्तै एउटा कुसन जस्तो दिशा गर्नलाई सजिलो हुने किसिमले बनावटको आधारमा त्यो बनायो हो। तर हामीले अत्याधिक मात्रामा कब्जियत गराउने अथवा लामो समय टोयलेट बस्ने हुँदा भित्रका अथवा बाहिरका नसाहरू फुलिरहँदाखेरि चाहिँ हामीले यसलाई पाइल्स भन्ने गर्दछौँ। र विशेष गरेर पाइल्स भनेको चाहिँ दुई प्रकारको हुन्छ, भनेको भित्री पाइल्स र बाहिरी पाइल्स है। बाहिरी पाइल्स भनेको मलद्वारको गुदद्वारको साइड साइडका बाहिरका नसाहरू फुलेर बन्ने पोकालाई नै हामी मासु भन्यौँ सामान्य भाषामा, त्यसलाई हामी बाहिरी पाइल्स भन्छौँ भने भित्री पाइल्स भनेको चाहिँ हजुरको चार चरणमा वर्णन गरिएको छ। यसमा भनेको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण भनेर भनिन्छ। पहिलो चरणमा भनेको चाहिँ कहिलेकाहीँ बिरामीहरूलाई दिशा गर्दा रगत जाने हुनसक्छ, नत्र भने चाहिँ पहिलो चरण थाहा पाउनलाई चाहिँ डाक्टरले पोटोस्कोप भनेको हामी सानो मेसिन हालेर इक्जामिन गर्छौँ, त्यो राखेर हेर्ने कन्डिसनमा चाहिँ थाहा हुन्छ भने दोस्रो चरण भनेको दिशा गर्न बस्दा मलद्वार फुल्ने, दिशा गरेर उठिसकेपछि आफै भित्र जाने अवस्था दोस्रो चरण हुन्छ भने तेस्रो चरण भनेको दिशा गर्दा चाहिँ आएको नसाको पोका अथवा त्यो मासु आफै जाँदैन, बिरामीले बिस्तारै धकेल्नुपर्ने अवस्था हुन्छ भने चौथो अवस्था भनेको प्रोल्याप्स स्टेज भनेको बाहिरै बस्ने अवस्था हो है। त्यो हुँदाखेरि चाहिँ अब लक्षणका आधारमा अथवा हजुरको डिग्रीको आधारमा, अवस्थाको आधारमा चाहिँ पाइल्स चाहिँ दुई प्रकारको भयो, भित्री बाहिरी पाइल्स हुन्छ है। मैले अघि नै त्यही अनुसारले हजुरलाई भने।
कसरी लाग्छ यो चाहिँ, के के कारणले हुन्छ पायल्स?
अब लाग्ने भन्दा नि अब अधिकांश यो कसरी बनाइन्छ भन्दाखेरि नै उपयुक्त, लेकिन लाग्ने भनेको प्रायः जसो सरुवा रोगमा कसरी लाग्छ भन्न सकिन्छ होइन, अथवा कुन ब्याक्टेरियाले गर्दा लाग्छ, कुन भाइरसले गर्दा लाग्छ भन्ने हुन्छ भने यसमा चाहिँ कसरी बन्छ भन्ने तर्क रह्यो, किन भन्दा नितान्त नसर्ने रोग हो। बिरामी स्वयं आफैले नै भनेको अहिले के भन्दा खानपानहरू, आहार विहार भन्छौँ हामी चाहिँ विशेष गरेर, त्यस्तै के भन्दा खानेकुराहरू नमिलाइरहँदा अथवा व्यवहारमा होइन त्यो एक्सर्साइजहरूको कमी, यिनीहरूले गर्दा कब्जियत हुने अथवा डिसेन्ट्री डायरिया भनेको अतिसार होइन, बढी मात्रामा टोयलेट जाने, आइबिएसहरूको कारणले गर्दा पनि हुन्छ। कसै कसै अब बुढापाहरू भन्नाले बुढेसकालमा गएर प्रोस्टेटको समस्या बनिरहँदाखेरि बल गरेर पिसाब गर्नुपर्छ, त्यो हुँदा पनि पाइल्स हुन सक्ने सम्भावना हुन्छ भने अब वंशाणुगत अवस्थामा पनि हुन्छ होइन। तर पनि अहिले देखिएको धेरै मात्रामा चाहिँ के छ भन्दा अहिले युवाहरूमा बढी देखिएको छ। अहिले त म हजुरको 2 वर्ष 1-2 वर्षको बच्चादेखि लिएर 90 वर्षसम्म हेरिन्छ बिरामी चाहिँ, तर प्रायःजसोको भनेको चाहिँ अहिलेको यङहरूमा बढी यो समस्या छ। किन भन्दाखेरि अब कार्यव्यस्तता एउटा होइन, भन्दा समयमा खानाहरू नखाने, अर्को कुरा के भन्दा पानीको कमी होइन, पानी पनि एकदमै कम खाइन्छ, अनि फाइबरहरू कम खाने भएर पनि यो समस्याहरू आउँछ। भनेको हामी एकदम स्पाइसी होइन हुन्छ नि, एकदमै बढी चिल्लो पिरो अमिलोहरू बढी रुचाउने समूह हुन्छ नि, अब त्यो अवस्थालाई मध्यनजर गरेर अहिलेको कन्डिसनमा चाहिँ धेरै मात्राहरूमा युवाहरूलाई देखिएको छ। भनेको यो भनेको नितान्त आहार विहारहरूबाट र कहिलेकाहीँ हामीले युज गरेका नसा सम्बन्धी औषधिहरू सेवन गर्दा पनि अथवा स्टेरोइडहरू होइन, दुखाइहरू कम हुने औषधिहरू यिनीहरू चलाउँदा पनि पाइल्स बन्ने सम्भावना चाहिँ रहन्छ।
भनेपछि खानपानमा ध्यान दियो भनेदेखि पाइल्सबाट चाहिँ बच्न सकियो।
अब मुख्य कुरा के छ भन्दाखेरि अहिलेको अवस्था हेर्ने हो भने प्रायःजसो नेपालीहरूमा के छ भन्दा ग्यास्ट्राइटिसको समस्या छ होइन। भन्नाले पेट, मैले प्रायः जसो के भन्छु भन्दा मलद्वार भनेको चाहिँ टुटी हो होइन, मूल भनेको पेट हो कि होइन। जबसम्म पेट राम्रो हुँदैन तबसम्म चाहिँ मलद्वार राम्रो हुने सम्भावना एकदम कम छ। त्यो हुने कन्डिसनले जस्तै हामी अहिले ग्यास्ट्राइटिस भनेको त हाम्रो नेपालको राष्ट्रिय रोगै बराबरै भयो होइन।
ओहो ओहो
भनेको यो कन्डिसन भइरहँदाखेरि डाइजेस्ट सिस्टम बिगारियो नि त हामीले। पेट सम्बन्धी समस्या भनेको जस्तै मुखदेखि मलद्वारसम्मै राम्रो भएन कि, त्यो हुँदाखेरि मेन चाहिँ कस्तो भन्दा पेट राम्रो भइदिएन बल्ल मलद्वार राम्रो हुने हो होइन। मलद्वार भनेको त मलत्याग गर्ने बाटो न हो होइन, उसमा त कुनै किसिमको सेल्फ आफैमा चाहिँ उसले कुनै पनि भूमिका छैन कि पाइल्स बनाउनलाई चाहिँ, तर बनाएको त हामीले माथिबाट हो भने सिस्टम बिगारियो होइन।
ओहो अह अह
अब खानाहरू त्यस्तै गर्दैन, एक्सर्साइज छैन, व्यायामहरू छैन, एकदम एक्सेसिभ हामीले चाहिँ इनर्जी इन्टेक गरिरहेछौँ, शक्ति खर्च छैन, पानी कम खान्छौँ अनि स्टुल हार्ड गरायो। अनि अर्को कुरा के छ भन्दा अहिलेको यङहरू अधिकांशको बानी भनेको अब प्रायः जसो होइन यङ अथवा सबैले टोयलेटमा बस्दाखेरि चाहिँ मोबाइलहरू हेरिदिने होइन, मोबाइलहरू हेर्ने, बल गरेर दिशा गर्ने होइन, त्यो कति बेला प्रेसर दिनुपर्ने कति बेला उठ्नुपर्ने केही पनि थाहा हुँदैन, ऊ मोबाइलतिर ध्यान हुन्छ, ऊ आनन्दले बसिराखेको हुन्छ होइन। यिनीहरू कुराहरूले गर्दाखेरि पनि यी समस्याहरू आइरहेको छ। अर्को कुरा जस्तै कम्बोर्ड टोयलेट होइन, कम्बोर्ड टोयलेट पनि आफैमा चाहिँ त्यति धेरै राम्रो चाहिँ छैन कि, किन भन्दा जति त्यो प्यानमा बस्दाखेरि हाम्रो माथिको स्पिन्टरहरूलाई रिल्याक्स हुन्छ नि होइन, मलद्वार जति रिल्याक्स हुन सक्थ्यो त्यो चाहिँ कम्बोर्ड टोयलेटमा बस्दा पनि त्यति धेरै रिल्याक्स चाहिँ हुन सक्दैन होइन। अब यी कुराहरूले गर्दाखेरि पनि अब धेरै अत्याधिक मात्रामा चाहिँ यी समस्याहरू देखिरहेको छ
तपाईँले कम्बोर्ड टोयलेटको कुरा गर्दै गर्दै एउटा मुभीको कुरा याद आयो मलाई, एउटा हिन्दी फिल्म थियो, त्यसमा पनि कम्बोर्ड र यो प्यानको चाहिँ भनेर भनेको थियो होइन।
प्यानको विषयमा।
त्यतिखेर मैले खासै बुझेको थिइनँ। प्यानमा गर्दा र कम्बोर्डमा टोयलेट बस्दाखेरि चाहिँ फरक चाहिँ के त, त्यो समस्या त देखिन्छ भन्नुभयो।
होइन, यस्तो छ नि, हामी जस्तै मेन कुरा पोजिसनमा डिपेन्डेन्ट हुन्छ नि त होइन।
अह
हामी टुसुक्क बसेर दिशा गर्ने कन्डिसनमा माथिबाटै सबै कुराहरू रिल्याक्स हुन्छ होइन, किन भन्दाखेरि चाहिँ हाम्रो बनावटको हिसाब त्यस्तै किसिमको छ नि त होइन। अब किन हामीले यसो इमेजिन गर्दा त हामीलाई के लाग्छ मलद्वार र मुख त सँगै छ भनेपछि सिधै होला भन्ने छ नि त, तर त्यो किसिमको छैन कि कर्भ छ, कर्भ हुने कन्डिसनमा चाहिँ हामी जब बस्छौँ यो चाहिँ सजिलै खुल्छ कि है, माथि स्पिन्टर रिल्याक्स भएर खुल्दाखेरि बल प्रेसरहरू हामीले आफूले सेल्फले दिन परेन। त्यो हुने कन्डिसनमा चाहिँ कम्बर्ट भन्दा चाहिँ प्यान धेरै बेटर हो।
ठिक छ।
टुसुक्क बसेर गर्ने पोजिसन छ नि होइन। अहिले त कम्बर्टमा पनि अधिकांश त्यो माथि खुट्टा राखेर बनाउने किसिमको त बनिसकेको छ, तर पनि त्यो जुन कमनली अहिले पाइराख्ने प्यानहरू होइन, त्यो कम्बर्ट चाहिँ त्यति धेरै प्रभावकारिता छैन।
अह नर्मल्ली प्यानै युज गर्दा राम्रो त्यसो भने।
प्यान गर्दा युज गर्दा धेरै राम्रो।
ठिक छ। अलिकति एउटाले अलि अगाडि मेरो साथीले समस्या मलाई के भनेको थियो नि, दिशै हुँदैन, 1-2 हप्ता भइसक्यो दिशै हुँदैन मलाई भनेर, तर उसलाई त्यस्तो पाइल्स जस्तो समस्याहरू त त्यस्तो केही पनि छैन अनि त्यो पनि कारण लक्षण चाहिँ हो त्यसो भने दिशा नहुने भने।
अब यस्तो भयो, अब एउटा कुरा के बुझ्नु भन्दा जस्तै जति हाम्रो समय हामीलाई जति समय हामी डिले गर्छौँ टोयलेट जान त्यति नै हामीलाई के हुने सम्भावना हुन्छ भन्दाखेरि जति ढिलो हुन्छ त्यति स्टुल हार्ड हुने सम्भावना हुन्छ होइन। जति स्टुल हार्ड हुने सम्भावना भयो, अहिले नहोला, हजुरको साथीलाई अहिले भएको छैन होला, तर भोलि त हुन सक्ने सम्भावना त रह्यो नि त होइन।
अह
किन भन्दा एक हप्तासम्म अथवा दुई, अब हाम्रो मेडिकलले हिसाबले के भन्छ भन्दा मेडिकल साइन्सले चाहिँ 48 घन्टासम्म टोयलेट भएन भने डराउनु चाहिँ पर्दैन भनेको लगभग 2 घन्टासम्म चाहिँ, सरी 2 दिन चाहिँ टोयलेट भएन भने नडराउनुहोस् भन्छ।
अह
तर आउने कन्डिसनमा चाहिँ के हुनु पऱ्यो भन्दा दिशा नरम हुनु पऱ्यो, त्यसले पेटलाई असजिलो गराएको हुनु भएन होइन, मलद्वारतिर कुनै असर गर्नु भएन होइन।
अह अह
यी कुराहरूले गर्दाखेरि जबसम्म उसलाई भोलिका दिनमा त उसको त दिशा साह्रो हुँदै गएपछि आज पो छैन त होइन, कारण त हो नि त होइन, कारण त भोलि त उसलाई हुन सक्ने सम्भावना त रह्यो नि त होइन। त्यो कारणले गर्दा अब समयमा टोयलेट नआउनु अथवा हाम्रो अधिकांश नेपालीको बानी के छ भन्दा बिहान उठेपछि हामी टोयलेट जानुपर्छ भन्ने सोचाइ हुन्छ क्या, बिहान उठेपछि अनि जाने लागे पनि गर्ने नलागे पनि जाने कि होइन गर्ने। अनि अर्को बानी के छ नेपालीको प्रायः जसो म हेर्छु कतै जानु पऱ्यो भने चाहिँ पहिला हामी टोयलेट गर्न खोज्छौँ कि, त्यो राम्रो बानी होइन नि त।
अह
किन भन्दा जबसम्म हजुरलाई प्रेसर आउँदैन तबसम्म टोयलेटमा गएर बसिराख्नुको कुनै पनि औचित्य छैन। त्यो कारणले गर्दा यदि हजुरलाई प्रेसर मजाले आयो भने 3 देखि 5 मिनटमा मजाले हजुरले चाहिँ सबै आफ्नो गएदेखि बाहिर निस्किँदासम्मको समय हो होइन, त्यो त लामो समय टोयलेट बस्नै पर्दैन।
अह अह
मेन कुरा कस्तो भन्दाखेरि तर दिशा पर डे नआउनु अथवा 2 दिनमा दिशा नआउनु अथवा 3-4 दिनमा दिशा हुनुको कन्डिसन भनेको चाहिँ भोलि पाइल्स हुन सक्ने सम्भावना रह्यो।
अह ठिक छ। अलिकति अब फिसरको विषयमा कुराकानी जोडौँ होइन, के हो यो चाहिँ फिसर भनेको चाहिँ?
फिसर भनेको एकदम बुझ्ने भाषामा भन्नुपर्दा फिसर भनेको टियर, च्यातिनु, फाट्नु है। जब मलद्वारमा टियर हुन्छ, जब मलद्वार फाट्छ, फाटिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि पेसेन्टलाई दुख्छ है। अनि च्यातिनु भनेको रगत जानु पनि भयो नि त होइन, च्यातिएको ठाउँबाट रगत जान्छ होइन। अब यसमा एकदम छुट्याउनु पर्ने दुईवटा कुरा छ। एउटा चाहिँ यसमा भनेको चाहिँ जस्तै पाइल्स र फिसरमा फरक के भन्नुहुन्छ भने पाइल्समा पनि रगत जान्छ, फिसरमा पनि रगत जान्छ, तर रगत कसरी जान्छ भन्दा पाइल्समा जाँदाखेरि रगतले छिर्का हान्छ है, छिर्का हानेर रगत जान्छ भने फिसरको रगत भनेको चाहिँ कि दिशामा टाँसिएर जान्छ कि तप तप चुइन्छ है, एउटा कुरा छ भने अर्को कुरा के छ भन्दा पाइल्सबाट भएको ब्लिडिङ पेनलेस, दुखाइ हुँदैन, पाइल्सबाट भएको ब्लिडिङ दुखाइ हुँदैन भने फिसरबाट भएको ब्लिडिङ हुने टाइममा अथवा फिसरमा दुख्छ। अब हामीले सामान्यतया आफूले छुट्याउन सक्ने अवस्था भनेको चाहिँ मेजर है। अब अर्को कुरा के छ भन्दा हजुरको चाहिँ जस्तै मासु पलाउँछ, फिसरमा पनि बाहिर छाला बढ्छ है, मासु स्किन ट्याग भन्छौँ हामी, सेन्टिनल ट्याग भन्छौँ त्यसलाई। अब त्यो हुने कन्डिसनमा बाहिरपट्टि चाहिँ मलद्वारको साइडमा मासु रहिराखेको छ थोरै सानो होइन, त्यो टाइपको छ भने त्यो चाहिँ फिसर हुन सक्यो भने दिशा गर्दा आउने फुल्ने कन्डिसन चाहिँ पाइल्स भयो होइन। त्यो हुने कन्डिसनमा चाहिँ मलद्वार च्यातिनु फाट्नु नै फिसर हो होइन। भनेको चाहिँ के भन्दा जब मलद्वार टियर हुन्छ, हाम्रो चाहिँ मलद्वारको त एउटा क्षमता छ नि त कति खुल्ने भनेर, त्यो क्षमताभन्दा पनि ठुलो स्टुल पास गर्न खोज्यो भने त च्यातिनु पऱ्यो होइन, निस्किनु त पऱ्यो। तल मलद्वारमा आएर दिशा अड्किराखेको जस्तो फिल हुन्छ बिरामीलाई, उसले निकाल्न त खोज्छ, मजाले बल गर्छ, मल जति बल गर्छ मलद्वार त्यति फाट्ने सम्भावना चाहिँ रह्यो। त्यही भएर चाहिँ मलद्वार फाट्नु नै फिसर हो।
भनेपछि फिसरको पनि कारण चाहिँ खानपान नै हो।
अब कब्जियत नै भनौँ अथवा डिसेन्ट्री डायरिया मिल्दोजुल्दो नै छ त्यसमा।
भनेपछि पाइल्स फिसर भन्ने चाहिँ लगभग लगभग उस्तै उस्तै प्रकृतिका रोग भए होइन?
उस्तै भन्दा अब अधिकांशको बुझाइ चाहिँ के छ भन्दा म अब जस्तै हेर्ने कन्डिसन हजुरको फिसर भएछ भन्छु म होइन, फिसर भएछ भन्ने कन्डिसनमा चाहिँ पाइल्सभन्दा थोरै अगाडि बढ्यो भन्नुहुन्छ कि त्यो होइन होइन, किन भन्दा पाइल्स छुट्टै रोग हो, फिसर छुट्टै रोग हो, फिस्टुला छुट्टै रोग लगायतका अरू रोगहरू छुट्टा छुट्टै हुन् होइन। पाइल्सको कारणले फिसर हुने भन्ने चाहिँ हुँदैन, तर के भन्दा कब्जियतको कारणले गर्दा फिसर हुन सक्यो, त्यो कारण एउटै रह्यो। तर मलाई फिसर भयो पाइल्स हुँदैन भन्दा नि भएन फेरि, किन कारण त सेम हो नि त, भोलि पाइल्स त बढ्न सक्छ नि त, त्यो कुराहरू रहन्छ।
अहिले फिस्टुलाको कुरा गर्नुभयो, फिस्टुला चाहिँ के हो त?
फिस्टुला भनेको चाहिँ हजुरको भित्र इन्टरनल एनल क्यानलमा भित्र भएका ग्ल्यान्डहरूमा कुनै कारणवश सङ्क्रमण हुने कन्डिसन अथवा फिसरमा पनि सङ्क्रमण हुने कन्डिसनमा फिस्टुला भन्छ भने हजुरको चाहिँ इन्टरनल भित्र मलद्वारको इन्टरनल भित्रबाट चाहिँ इन्फेक्सन बढ्दै जाँदाखेरि, सङ्क्रमण बढ्दै जाँदाखेरि बाहिरपट्टि आएर पहिला सुरुमा एब्सेस भन्छ, भनेको पिलो, हाम्रो गाउँघरको भाषामा सामान्यतया पिलो आउँछ। पिलो आइसकेपछि त्यो पिलोले अब दुख्ने गाह्रो हुने भएपछि हस्पिटल गएपछि त्यसलाई आइएनडी भन्छौँ होइन हामी, अब त्यो ड्रेन गरेर निकाल्छौँ। निकालिसकेपछिको अवस्थामा एउटा चाहिँ सानो डन्डीफोर जस्तो मुख चाहिँ बसिरहेको छ। त्यो कतिपय अवस्थामा त्यसबाट पिप डिस्चार्ज पिप आउँछ भने कहिलेकाहीँ पिप नआउन पनि सक्छ होइन, भनेको मलद्वारको साइडमा आउने एउटा फोका र जसबाट बेला समय समयमा पिप आइराख्ने रसाउने अवस्था नै फिस्टुलाको अवस्था हो होइन। अब त्यो भनेको चाहिँ अब इन्फेक्सनको कारणले गर्दा हुने एउटा एक प्रकारको छुट्टै नली अथवा ट्र्याक भयो जसमा चाहिँ दुईवटा ओपनिङ हुन्छ, भित्र र बाहिर ओपनिङ हुन्छ। एउटा ओपनिङ चाहिँ भित्र मलद्वारभित्र खुलेको हुन्छ भने एउटा मलद्वारको बाहिर चाहिँ एउटा ओपनिङ देखिन्छ र यो चाहिँ बिस्तारै रूपमा क्रमिक रूपमा चाहिँ ट्रिटमेन्ट गर्दै गरिएन भने अथवा यो समस्या बढ्दै जाँदाखेरि कहीँ चाहिँ बाहिर पनि दुई तिनवटा मुखहरू चाहिँ देख्ने अवस्था रहन्छ।
यो पाइल्स फिसर फिस्टुला भनेपछि लगभग लगभग एउटै प्रकृतिका रोग भए तर फरक फरक रोग भए होइन त?
हजुर,
यसमा अलिकति मैले आजभोलिको आधुनिक समाजमा होइन हेर्दै भने सेक्सुअल रिलेसनसिप राख्दै गर्दाखेरि एनल सेक्स पनि प्रचलनमा आएको छ होइन, त्यसले चाहिँ कतिको असर पार्छ यसमा?
देखिन्छ होइन। यसमा अब यस्तो छ हजुरको, अब प्रायःजसो के देखिन्छ भन्दाखेरि अब मेरो त्यहाँ पनि बिरामीहरू आउनुहुन्छ, कस्तो छ भन्दाखेरि जस्तै एनल सेक्स भनेको हजुरको अब अप्राकृतिक मैथुन त भए पनि भन्न त मिल्दैन होइन, किनभने अब त्यो मैथुन अन्तर्गतको एउटा एनल सेक्स पनि हो होइन। अब तर पनि कस्तो छ भन्दा जस्तै त्यो मुभिजहरूमा हेरे जस्तो चाहिँ रियल लाइफमा हुँदैन होइन, किनभने मुभिजहरूमा हेर्ने कन्डिसन एज अ मुभिजमा सुटिङ हुन्छ होइन, सुटिङको कन्डिसनमा अथवा उनीहरूले के भन्दा मेडिकल्ली हिसाबले नै स्पिन्टरहरू कट गरेको हुन्छ कि है, त्यो जुन मुभिजहरू सुट गर्छ त्यो मुभिजहरूमा के भन्दा स्पिन्टरहरू कट गरेको हुन्छ। हाम्रो नर्मल अवस्थामा त स्पिन्टरहरू कट गरेको हुँदैन। र के छ भन्दा अर्को कुरा रेक्टम त पुरै खाली गराएको हुन्छ नि मुभिजमा सुटिङ गर्ने कन्डिसनमा, तर अब हाम्रो यो रेगुलर उसमा त खाली त गराएको हुँदैन र त्यसले गर्दा पनि धेरै मात्रामा यो समस्या देखिन्छ है। अब त्यो कारणले गर्दाखेरि जब एनल सेक्स हुन्छ त्यो बेलामा लुब्रिकेटहरू युज भयो कि भएन, लुब्रिकेन्टहरूको युज गरियो कि गरिएन, उसको एनल स्ट्रक्चर कस्तो छ होइन, उसको चाहिँ एनल स्ट्रक्चर उसको स्पिन्टरभन्दा चाहिँ पेनिसको साइजहरू बढी हुने कन्डिसनमा नि गाह्रो हुन्छ होइन, र त्यो बेलामा टियर हुने सम्भावना भयो भने सर्ने रोगहरू बन्ने समस्या नै भयो, भोलि दीर्घकालीन रूपमा गएर पाइल्स फिसर फिस्टुलाको समस्याहरू नदेखिएला भन्न पनि सकिँदैन र अर्को कुरा सरुवा रोगहरू पनि आउने सम्भावना त्यति नै देखिन्छ।
अब उपचार चाहिँ के के हो त यी रोगहरूका?
अब यस्तो छ हजुरको उपचारको विषयमा भनिरहँदाखेरि अझ मैले यी रोगहरूको मात्र कुरा गर्नुभन्दा अगाडि मैले उपचार कुरा गर्नुभन्दा अगाडि मैले अरू रोगहरू पनि जोडेँ थोरै। जस्तै के छ भन्दा अहिले जनमानसमा भनेको चाहिँ मलद्वारमा कुनै पनि समस्या आएपछि मलाई पाइल्स भयो भन्नुहुन्छ होइन, स्वघोषित पाइल्स हुन्छ। तर पनि के छ भन्दा मैले जहिले पनि के भन्छु भन्दा बिरामीलाई पहिला चेक जाँच गराउनुहोस् है, किन भन्दा पाइल्स मात्र नहुन सक्छ। सबभन्दा अहिलेको च्यालेन्जिङ कुरा के छ भन्दा मलाई चाहिँ जस्तै एज अ फार्मासिस्टकोमा गयो, मलाई पाइल्स भयो भने औषधि किन्यो खायो होइन, इक्जामिन गराइँदैन। अनि एज अ हजुरको अनलाइनबाट औषधि मगायो खायो, अथवा हुन्छ नि त सामान्य यत्तिकै। अब अझ हाम्रो नेपाली कल्चर त कस्तो पनि छ भन्नुहुन्छ भने हजुरलाई पाइल्स भयो सपोज, अनि हजुरलाई पाइल्स भएपछि हजुरको साथीलाई पनि पाइल्स भयो भन्ने कन्डिसन भयो भने हजुरले ल यो औषधि दिएको थियो डाक्टरले, यो खाउ तिमी भनेर सेल्फ अझ हामी नै आफै पनि रिकमेन्ड गर्छौँ होइन, भन्दा बिरामीमा त्यो कन्डिसन पनि छ।
ओहो।
त्यो हुने कन्डिसनमा मलद्वारमा हुने सबै समस्या पाइल्स होइन है। त्यो अन्तर्गत हजुरको मलद्वारमा मासु पलाउने कारण भनेको चाहिँ विशेष गरेर पाइल्स, फिसर, फिस्टुला है, हजुरको चाहिँ रेक्टल प्रोल्याप्स हुन्छ, बेर्नो झर्ने समस्या है, क्यान्सरको कारणले गर्दा पनि मासु पलाउन सक्छ। एनल वार्ड्स भनेको चाहिँ मुसाहरू है, मलद्वारमा आउने मुसाहरूको कारणले गर्दा नै पाइल्स हुनसक्छ भने अब रेक्टल पोलिप भन्छौँ हामी चाहिँ है, र प्यापिलाहरू लगायतका यी समस्याहरूले गर्दा मलद्वारमा मासु पलाउँछ है। र भने हजुरको चाहिँ मलद्वारबाट रगत जाने भनेको चाहिँ विशेष गरेर के हुन्छ भन्दा हजुरको पाइल्समा रगत गयो, फिसरमा रगत गयो, क्यान्सरमा पनि रगत गयो, हजुरको चाहिँ अल्सरेटिभ कोलाइटिस भन्छ है, ठुलो आन्द्रा माथि भएको समस्या। अर्को चाहिँ भनेको चाहिँ हजुरको प्यापिलामा पनि रगत गयो, पोलिपमा पनि रगत जान्छ होइन। अनि अर्को पोटाइटिस भन्छौँ हामी चाहिँ होइन। अब यो कारणले गर्दाखेरि सबै मलद्वारबाट निस्किने रगत जाने सबै पाइल्स पनि होइन है, र मलद्वारमा मासु पलाउनु सबै पाइल्स पनि होइन है। तर हाम्रो जनमानसमा के छ भन्दा मलद्वारमा कुनै पनि डिफेक्ट आयो, कुनै पनि समस्या आयो भने पाइल्स होइन, त्यो गऱ्यौँ। अब हामी आफैले चाहिँ उ गर्छौँ। अब उपचारको विषयमा हजुरले भन्नुभयो, उपचारको विषयमा चाहिँ के छ भन्दा पहिला सबैभन्दा पहिला चाहिँ कारण के हो पत्ता लगाउनु पऱ्यो है। पहिला कारण पत्ता लगाउने कन्डिसनमा जस्तै दिशा साह्रो हो भने त दिशा साह्रो हुन नदिन के के गर्ने त्यो कुराहरूलाई पहिला दिशा साह्रो हुन नदिनलाई भर्सक बिरामी आफैले गर्ने, भएन भने दिशा पातलो गर्ने औषधिहरू पाउँछ तिनको सेवन गरौँ होइन। त्यो भयो भने त दिशा त नरम भयो नि त होइन। र अब यसमा चाहिँ भनेको अब यो जब पाइल्सको अब कुरा गरौँ, पाइल्सको बाहिरी पाइल्सको अवस्थामा भनेको चाहिँ सामान्यतया हामी हेर्दाखेरि सामान्य भएको बाहिरी पाइल्समा खासै आत्तिनु पर्दैन हजुरहरू, किनभने बाहिरका नसाहरू हुन् यिनीहरू फुट्ने रगत जाने सम्भावना कम छ। हजुर लामो समय टोयलेट बस्नुहुन्छ भने अब त्यो कुराहरू बिस्तारै हटाउँदै जानु भनेपछि 6 महिना भनौँ न, 3 महिना 2 महिना जहिले ठिक भए पनि भयो होइन। र इन्टरनल पाइल्समा चाहिँ के छ भन्दा फर्स्ट ग्रेड हजुरको मेडिसिनले हुन्छ, फर्स्ट र सेकेन्ड ग्रेड चाहिँ भित्री पाइल्समा मेडिसिनले हुने सम्भावना छ भने थर्ड र फोर्थमा गएपछि हामी क्षारसूत्र गर्छौँ, धागो बाँध्छौँ भने दोस्रो अवस्थामा नि कोही कोहीले लामो समय औषधि खानुहुन्छ, मलाई ठिक नभएको अवस्थामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ क्षारकर्म भन्छौँ है, जुन चाहिँ हामी औषधि लगाएर सुकाउने प्रक्रिया हुन्छ, त्यो चाहिँ स्वयं डक्टरले नै गर्ने हो, त्यो गरेर हामीले चाहिँ राम्रो गराउँछौँ है। र हजुरको फिसरको विषयमा कुरा गरिरहँदा फिसर भनेको मलद्वार च्यातिनु होइन, मलद्वार च्यातिने भनेको त प्रायः जसो त के भन्दा दिशा साह्रो भएरै हो होइन, अथवा बढी डायरियाहरू भएको छ भने डायरिया रोक्ने औषधि अथवा कब्जियत छ भने कब्जियत हटाउने औषधिहरू चलाउँछौँ, खानपानहरूको विषयमा हेर्छौँ। र कहिलेकाहीँ के भइदिन्छ भन्दा फिसरमा चाहिँ कहिलेकाहीँ कस्तो भन्दा भित्रबाट पाइल्सहरू चाहिँ बढी आइदिने, बढी आइरहँदाखेरि त पाइल्सले गर्दा अलरेडी मलद्वारको कभर गरिरहेछ भने फेरि त्यसबाट बिचबाट दिशा आउँदाखेरि झन् बढी च्यातिन्छ। त्यो हुँदाखेरि कहिलेकाहीँ पाइल्सलाई रिमुभ गरेर फिसर ठिक बनाउनु पर्ने अवस्था पनि आउँछ, एउटा कुरा। र अर्को कुरा के छ भन्दा कहिलेकाहीँ मलद्वार साँग्रो भइदिन्छ कि फिसरमा चाहिँ है। फिसरमा मलद्वार साँग्रो भइरहँदा चाहिँ हामीले के गर्ने भन्छौँ, मेनल एन्ड डाइलेटेसन भनेको मलद्वार तन्काउने प्रक्रिया हुन्छ, त्यो गर्छौँ। अब लेटरल स्फिन्क्टरोटोमी भन्छ, स्फिन्क्टर निकालेर काट्ने प्रक्रियाहरू हुन्छ होइन, त्यो रोगको अवस्था अनुसार त्यो भयो भने। फिस्टुला भनेको चाहिँ फिस्टुलामा भनेको औषधिको कुनै पनि औषधिको रिजल्ट छैन होइन। फिस्टुलामा भनेको नितान्त रूपमा चाहिँ हामीले आयुर्वेदबाट गर्ने भनेको क्षारसूत्र हो होइन, धागो बाँध्ने भन्ने प्रक्रिया हुन्छ। त्यो भनेको पार्सियल फिस्टुलोक्टोमी कहिलेकाहीँ हामी बाहिरी पार्ट चाहिँ हल्का खोलेर भित्रको जरा जहाँबाट इन्फेक्सन स्टार्ट भएको छ त्यो जरासम्म चाहिँ पुग्ने गरी चाहिँ हामी थ्रेड राख्छौँ र त्यो चाहिँ हामी 7-7 दिनमा धागो चेन्ज गर्नुपर्छ। थोरै प्रोसेस झन्झटिलो छ तर 99% हामी सफल छौँ है फिस्टुलाको केसमा। तर अब हस्पिटलमा गर्ने हजुर फिस्टुलोक्टोमीमा 50-50 चान्सेस नै हो, त्यो कुराहरू डाक्टर साहबहरूले नै भन्नुहुन्छ। र अहिले त कतिपय अवस्थामा हजुरको आयुर्वेदिक को यति कुराहरू हामीले बुझाइरहँदाखेरि चाहिँ एलोप्याथिक डक्टर आफ्नो जुन रिलेसनमा हुनुहुन्छ हाम्रो, उहाँहरूले पनि कतिपय बिरामीहरू हामीलाई पठाइदिनुहुन्छ भने होइन, फिस्टुलालाई आयुर्वेदमा जानुहोस् न एकचोटि प्रभावकारिता छ भनेर पठाएको अवस्था पनि छ होइन। त्यो हुने कन्डिसनमा चाहिँ अब रिजल्ट नआउने भन्ने चाहिँ छैन, रिजल्ट एकदम पर्फेक्ट नै छ, तर उपचार पनि सम्भव छ र आजका दिनसम्म हामी सफल छौँ एकदमै। म एकदम प्राउडली नै फिल भएर म भन्छु, किन भन्दा मेन कुरा चाहिँ के भन्दा बिरामीलाई बुझाउनु पर्छ, बिरामीले बुझ्नु पनि पर्छ, बुझाउन पनि पर्छ, डक्टरको कर्तव्य नै हो। र बुझाएअनुसार डक्टरले भनेअनुसार बिरामीले आहार विहारहरूमा परिवर्तन गर्न सक्यो भने मजाले हामी सफल पनि छौँ।
तपाईँले एलोप्याथीको कुरा गरिरहँदाखेरि अरू उपचार गर्नको लागि आयुर्वेदिक ढिलो भयो, एलोप्याथीमा जाउँ त्यहाँ गएर चाँडै हुन्छ भन्ने अवस्था छ होइन? तर अहिले पायल्स फिस्टुलामा चाहिँ रिफर एलोप्याथिकबाटै रिफर गर्छन् भन्नुभयो होइन?
हो।
फरक के त अरू रोगहरूमा र यसमा चाहिँ आयुर्वेदमा राम्रो हुनुपर्ने?
होइन, अब यस्तो छ, अब एउटा कुरा के भन्दा नितान्त नसर्ने रोगको लागि आयुर्वेद बेस्ट भन्छु म चाहिँ होइन। जस्तो इमर्जेन्सी मेडिसिनहरू हामीसँग नहुने अवस्था हो होइन, गाह्रै भएर आयो, हामीले हामीसँगै आएको बिरामीलाई हामी कतिपय एलोपेथिकमा पठाउनु नै पर्छ, पठाउँछौँ होइन। अब त्यो हुने कन्डिसनमा चाहिँ अब सबै प्याथीमा सबै सेक्टरमा हामी पनि ठिक छैनौँ होइन, सबै सेक्टरमा एलोपेथिक होमियोपेथिक यिनीहरू पनि ठिक छैन होइन। तर के भन्दा सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दा मेरो डिजिज के हो र कुन प्याथीले मलाई राम्रो गर्न सक्छ भन्ने फर्स्ट अफ अल बिरामीले बुझ्न सक्दियो भने चाहिँ त्यसमा बेस्ट छ, सिलेक्सन गर्न पायो नि त होइन। जस्तो मैले नै भन्छु, किन भन्दा कुनै पनि सरुवा रोग देखियो भने अथवा इमर्जेन्सी केही गर्नुपर्ने अवस्थामा त हामी नै पठाउँछौँ त एलोपेथिकमा होइन। र अर्को कुरा के भन्दाखेरि जस्तै अवस्था हजुरको र हामीले गर्न सक्ने म्यानेजमेन्टभन्दा बाहिरका कुराहरूमा हामी हात पनि हाल्दैनौँ होइन, किन भन्दा भोलि आउने कम्प्लिकेसनलाई त हामीले मध्यनजर गर्नुपर्छ नि त होइन। होइन, हाम्रो भनेको त हामी बेस्ट, हामी नै ठिक भन्ने होइन कि मेरो पार्टमा चाहिँ मैले के भन्छु भन्दा हामी सबै ठिक हो होइन, तर कुनलाई कुन ठिक कुनलाई कुन ठिक। जस्तै जो टाउको दुख्यो भने त होइन हामीले त सिटामोलै खानु न भन्छौँ त होइन। अब त्यो भनेको त सजिलो छ नि त होइन, एउटा पारासिटामोल खायो भने टाउको दुखाइ ठिक हुन्छ। अब मैले अब आयुर्वेदकोतिर खुवाएर त 2-3 दिनपछि ठिक हुन्छ भन्नुभन्दा त पहिला सिटामोल खुवाएर ठिक बनाउनु राम्रो भयो नि त होइन। अब त्यो हुने कन्डिसनमा नि अझ कतिपय कुराहरू त यिनै कुराहरूमा पनि कतिपय अवस्थामा आफैलाई पनि फिल हुन्छ कि आयुर्वेदमा धेरै कुरा रिसर्च छैन, त्यो त्यसको अन्तर्गत म पनि मेरो पनि हो कर्तव्य त मैले पनि पुरा गर्न सकेको छैन। अब त्यो हुने कन्डिसनमा जस्तै हामीले एक्सनको कुरा रियाक्सनको कुराहरू हामीले पनि फास्ट दिन नसक्ने होइन, सकिन्छ होइन, ढिलो हुन्छ। त्यो परापूर्वक जस्तो पहिला जस्तो अहिले आयुर्वेद छैन। अहिले के भन्दा हजुरको चाहिँ अब कम्पनीहरू राम्रो कम्पनीहरू आउनुभएको छ, प्रोडक्टहरू राम्रो राम्रो आएको छ होइन, हामीले रिकमेन्ड गर्ने डक्टरहरू पनि त्यही छ, नलेज पनि त्यही छ होइन। हामीले त अब एमबिबिएस र हाम्रो इक्विभ्यालेन्ट हो होइन, उहाँहरूले पढ्ने कुराहरूमा हाम्रो सबै कुरा त सेम हो नि, तर एउटा के भन्दा डायग्नोसिससम्म त रोग पत्ता लगाउनेसम्म कुरा सम्म सेम हो होइन। जब ट्रिटमेन्टको पार्ट रह्यो हामी आयुर्वेदिक मेडिसिनहरू प्रिस्क्राइब गर्छौँ, उहाँहरूले एलोपेथिकहरू मेडिसिनहरू प्रिस्क्राइब गर्नुहुन्छ। तर के भन्दा जस्तै ल्याब आयुर्वेदको होइन होइन, एक्सरे आयुर्वेदको होइन होइन नि त, हाम्रो इन्भेस्टिगेसन त सबैको हो नि त, त्यो त आयुर्वेदको नि हो एलोपेथीको नि होइन। त्यो हुने पक्षमा चाहिँ के भन्दा सबै रोगमा हामी पनि सफल छैनौँ होइन। र त्यो पक्षमा चाहिँ हामी के गर्छौँ भन्दा कतिपय अवस्था कतिपय जटिल अवस्था जटिल रोगहरूलाई हामी के गर्छौँ एलोपेथीमा रिफर गर्छौँ होइन। भनेपछि कतिपय एलोपेथी डक्टरहरूले आयुर्वेदमा रिफर गर्नुहुन्छ, यो त राम्रो पक्ष पनि हो नि, किनभने बिरामीलाई राम्रो भयो नि त।
ओहो, जसरी ठिक हुनु पर्यो।
जसरी नै हाम्रो कर्तव्य भनेको त हामीलाई त एउटा भगवान् समान मान्नुहुन्छ त बिरामीहरू।
ओहो।
हामीले त मैले त म आफूले उपचार गर्न नसक्ने रोगहरूलाई नि म के भन्छु भन्दा ल म हजुरलाई सक्दिनँ, किनभने यो कारणले गर्दा होइन हामीलाई हजुरको यो समस्यालाई हामी यहाँ उपचार गर्न सक्दैनौँ, हजुर एलोपेथिकमा गएर राम्रोसँग फलाना डक्टरलाई भेट्नुहोस् न त भनेर म पठाउँछु कि होइन। किन त जानै हुँदैन एलोपेथिक यस्तो होइन नि त होइन। हामीमा भनेको त सबैमा राम्रा गुण छन्, सबैमा नराम्रा गुण छन् होइन। के कसरी हुन्छ हाम्रो कर्तव्य भनेको हामीसँग टच भएको हामीसँग छोएको बिरामीलाई हामीले जसरी हुन्छ ठिक बनाउने, अन्त पठाएर भए पनि उसलाई ठिक भयो भने त उसले मलाई पनि त सम्झिन्छ नि, तर गलत मैले गलत गर्नु त भएन नि होइन, हो किन भन्दा होइन।
अह। ओहो, एकदम सही, एकदम सही।
बिरामी आयो भन्दैमा ओहो आयुर्वेदलाई माया मान्ने मान्छे हुनुहुँदो रहेछ, ल भयो यो खाइहाल्नुहोस् भयो, त्यो होइन कि यो हजुरलाई आयुर्वेदमा माया गर्नुहुन्छ, हजुरलाई एकदम त्यो हामी आभारी व्यक्त छौँ, तर यो आयुर्वेदबाट हुँदैन, हजुर चाहिँ एलोपेथिकमा जानुहोस् न होइन, अथवा होमियोप्याथीमा जानु न भने हामी आफैले पनि पठाएका हुन्छौँ कि होइन। हाम्रो चाहना के भन्दा जसरी हुन्छ बिरामी ठिक हुनु
पक्कै पनि। अब अलिकति मेदान्तको कुरा गरौँ, तपाईँ आज मेदान्तमा हुनुहुन्छ होइन, मेदान्तले के के गरिरहेछ आजभोलि?
पर्यो। अब यस्तो छ, मेदान्त आयुर्वेद हेल्थ होम नितान्त अहिले 5 वर्ष लगभग कम्प्लिट भइसक्यो होइन। अब मेदान्त आयुर्वेदमा नसर्ने रोगहरूको लागि भनेर नै इस्टाब्लिस भएको एउटा संस्था हो। त्यसमा भनेको हाम्रो एकदम अहिले भनेको पाइल्स फिसर फिस्टुला मलद्वार सम्बन्धी समस्या लगायतका जस्तै पिनासहरू भयो होइन, त्यस्तै राम्रो छ पिनासमा पनि। त्यस्तै माइग्रेन हेडेक जुन छ त्यसमा पनि एकदमै प्रभावकारिता छ। छाला सम्बन्धी रोगहरू पनि धेरै पीडित हुनुहुन्छ है, त्यसमा पनि हजुरको जस्तै त्यो एन्टी एलर्जिक औषधिहरू खाइरहँदा ठिक हुने, त्यसपछि खाना छोड्यो है कामै गरेन भन्ने पनि अवस्था रहन्छ, तिनीहरूको लागि पनि एकदमै प्रभावकारिताको हामी रिजल्ट दिइरहेका छौँ होइन। त्यस्तै अब हार्ट जोर्नी सम्बन्धी हड्डी खिएका होइन, नसा च्यापिएका, प्यारालाइसिसहरू, ब्रेन स्ट्रोक भएर आउनुभएको हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले राम्रो उपचार गरिरहेका छौँ भने महिला सम्बन्धी समस्याहरू जस्तै महिलाहरूको चाहिँ योनि चिलाउने, सेतो पानी बग्ने समस्या, महिनावारीहरूको गडबडी होइन लगायतका महिलाहरूको सम्बन्धी समस्याहरू पनि सम्पूर्ण मेदान्त आयुर्वेद हेल्थ होममा चाहिँ उपचार भइरहेको छ, हुन्छ पनि होइन।
हामी अन्तिममा छौँ, अन्तिममा भन्न बाँकी केही छुटेको छ भने थोरै सर्टकटमा।
एकदम मेन त अब हजुरहरूलाई धन्यवाद होइन, यति कुराहरू राख्न दिनुभयो। मैले चाहिँ विशेष गरेर बिरामीहरूलाई के आग्रह गर्छु भन्दाखेरि चाहिँ अहिले भनेको चाहिँ हामीलाई छिटो चाहिएको छ है, जे कुरा पनि हामी एकदमै हामीसँग चाहिँ समय छैन। र अर्को कुरा के भन्दा हामीले जबसम्म जीवनशैली परिवर्तन गर्न सक्नुहुन्न तबसम्म ग्यारेन्टी मलाई ठिक हुन्छ भनेर नसोच्नु होला। किनभने कसैलाई पनि हजुरले ग्यारेन्टी ठिक हुन्छ भनेर क्वेसन राख्नुभन्दा अगाडि ग्यारेन्टी म ठिक बनाउन सक्छु भनेर सेल्फ आफैलाई नै भन्नु होला होइन, एउटा मेरो तर्क। किन भन्दा अहिले मैले देखेको के छु भन्दा सामान्य थोरै पैसामा अथवा थोरै उसमा चाहिँ ठिक हुने कन्डिसन पनि ग्यारेन्टीका नाममा धेरै लुटतन्त्र चलेको छ होइन। कतिपय अनलाइनहरूमा पनि देखिन्छ हजुरको चाहिँ यत्तिकै अब भनौँ न अहिले पाइल्सकै कति कुराहरू आइरहेको हुन्छ, जस्तै हजुरको 1000-1500 भनेर एउटा मलमहरू तेलहरू बिक्री गर्नुहुन्छ, 200-400 पर्ने कुराहरूलाई त्यस्तो महँगो महँगो तिरिराख्नु भएको छ। आफूमा परिवर्तन नभइकन ठिक हुँदैन होइन। त्यो हुने कन्डिसनमा चाहिँ भर्सक मेरो उद्देश्य चाहिँ डक्टरलाई चेक जाँच गर्ने बानी बसालौँ, चेक जाँच गरेर मात्र औषधि खाउँ है। आयुर्वेद हो भन्ने जे पनि खाने नगरौँ है, किनभने आयुर्वेदले पनि हजुरहरूलाई चाहिँ कुनै न कुनै साइड इफेक्ट गर्न पनि सक्छ। किनभने हामीले खाएको भात नै बढी खाइयो भने त साइड इफेक्ट हुन्छ भने एउटा औषधि हो, औषधिको रूपमा प्रयोग गर्दैछौँ भने भोलि केही हुनसक्छ है, नहुन हुँदैन भन्न सकिँदैन। तर चेक जाँच गरेर औषधि खाने बानी बसालौँ, ग्यारेन्टीका पछि नलागौँ। मेन कुरा जीवनशैली परिवर्तन गरौँ, खानपानहरू नै होइन, स्पाइसी कुराहरू जुन कुराहरूले हजुरलाई असर गर्छ होइन, मद्यपान धुम्रपान लगायतका कुलतहरूबाट टाढा बस्ने, यी कुराहरूलाई छोडेर मजाले फाइबरयुक्त हरियो सागसब्जी पानी प्रशस्त खाउँ होइन, गहुँ जौको प्रयोगहरू चाहिँ बढी गरौँ र व्यायामहरू गर्ने बानी बसालौँ। जति पनि मिठो खान मन लाग्छ बिहान खाउँ, बेलुका सादा दाल भात तरकारी खाउँ, त्यही गरेर स्वास्थ्य राम्रो राखौँ। यही नै हो मेरो।
हुन्छ, यहाँको समय अनि संवादका लागि धन्यवाद।
हस्, thank you हजुर।
उहाँ हुनुहुन्थ्यो डाक्टर सुवर्ण पौडेल। उहाँसँगको कुराकानी सँगसँगै आजको लागि रोलिङ राइज एन्ड साइनको समय सकिसकेको छ। अर्को हप्ता यस्तै यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.कममा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।